यो लु सेवा अभिवादन नमस्कार, गुड मर्निङ छ। यो बानेश्वरको बागमती यो कोरिडोरमा यो सुकुम्बासी टोलमा यो ढोक्रे पुल जस्तो मात्रै कस्तो राम्रो पुल रहेछ। यो सुकुम्बासी टोल यता चाहिँ भत्काएको रहेनछ। अनि तल्लोपट्टि चाहिँ पुरो भत्काएको छ। यता चाहिँ अलिअलि मात्रै आफै भत्काएको होला सायद। अब यो वर्षौँदेखि बसेको 30-35 वर्षहरू भन्छ। अब यस्तो राम्रो पिपलको बोट। अब अहिले चाहिँ नयाँ सरकारले यसलाई चाहिँ यो ठुल्ठुलो घर पनि बनाएको छ नि त है। यो टोललाई भत्काएर व्यवस्थित गर्ने भनेको रहेछ। त्यो राम्रै कुरा हो, किनभने अब कति यहाँ सुकुम्बासी र हुकुमबासी भन्ने कुराहरू सुनिन्छ, त्यस्तो पनि होला। अब यहाँ बाटोको चाहिँ भत्काएकै रहेछ। अब यसलाई अब सरकारले अन्त तामा ऊ पनि रहेछ। तामा बनाउने ठाउँ पो रहेछ। अब यसलाई सरकारले सम्बन्धित ठाउँमा पक्का सुकुम्बासीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ है। ठुल्ठुलो घरहरू पनि छ, त्यो पनि ऐलानी जग्गा नै भन्दो रहेछ। माथिल्लोपट्टिको यताको टहराहरू चाहिँ भत्काइदिएछ। व्यवस्थित त गर्नु नै पर्छ। ठुलो घरहरू पनि यो सायद अरिरहने जग्गामै भन्ने बुझिएको छ। र यो चाहिँ अब सरकारले व्यवस्था गर्नुपर्छ भन्ने सबै जनताको माग पनि रहन्छ। यहाँ यो फलामे पुल छ। अब बागमती यहाँ बगिरहेछ फलामे पुल। यस्तो पानी परेछ क्या हो। अनि बारी पनि भत्काइदिएछ खास। यस्तो पुलमा पनि मोटरसाइकल छिराउँदो रहेछ। अब यो पुलदेखि तलतिर चाहिँ पुरा भत्काएको छ है। म तलतिरको एकछिनपछि देखाउनेछु। यो पुलबाट तलतिर पुरा गरेको छ। मान्छे मात्रै छिर्नुपर्ने हो। बागमती माथिबाट पशुपतिबाट आउँदैछ। यो चाहिँ पुल भयो, तल्लोपट्टि बग्दैछ। यो पुलदेखि तलतिरको चाहिँ यो सुकुम्बासीहरूलाई सबै भत्काएको छ। यो किनारमा पनि थियो, यताको पनि पुरा भत्काएको छ, यो किनारामा पनि थियो। अब अव्यवस्थितले त व्यवस्थित बनाउनै पर्छ। यस्तो राम्रो, यस्तो यो बागमती पनि यो सुकुम्बासी बसेपछि फोहोर हुन्छ कि एक किसिमले, ठिकै हो। यो व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। अब म तल्लोपट्टितिर जानेछु।
है त।